धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष नरबहादुर बमका छोराहरूले नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूमाथि जागीर खाइदिने धम्की दिँदै हातपात गरेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का वडाध्यक्षका छोरा सुभाष बमले नेपाल विद्युत प्राधिकरण कैलाली शाखाका सुपरभाइजर दिवस यादवलाई काम गर्न गएका बेला गाली गलौज गरी धम्काएका हुन्। वडाध्यक्षकै अर्का छोरा सुनिल बमले पनि यादवमाथि हातपात गरेका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 2 स्थित पुरानो भन्सार पिपल चौतारामा थ्री फेज लाइनको ट्रान्सफर्मर बारम्बार बिग्रिरहँदा नेपाल विद्युत प्राधिकरणले बिहिबार राति 9 बजे सुधार्न गएका बेला वडाध्यक्षका दुवै छोरा थ्री फेजको लाइट काटेको भन्दै आक्रोशमा आई गाली गलौज गरी हातपात गरेका हुन्।
जान्छ के पो हुन्छ स्वाट्ट पारेर।
मजा गर्नुभएको छ? सरकारी कर्मचारी हुने बित्तिकै लाइन काट्न पाइन्छ त्यसरी? सोध्नु पर्दैन तपाईँले घरमा को छ भनेर? दिउँसो मान्छे तपाईँलाई पर्खेर बस्छ कोही?
होइन, मैले उहाँलाई पनि सोधेको थिएँ एकजना।
तपाईँलाई मैले भने नि जो हो त्यो नौकरी खाइन्छु म भोलि। मैले भने मेरो नाम सुभाष, म टिपेर आउनुहोस्। तपाईँले यहाँ बदमासी गर्नु भएको छैन, बकाइदा मैले तिरेको छु, मसँग रसिद छ, म पत्रिकामा निकाल्नु, तपाईँलाई सबैलाई चोकिदिन्छु म, त्यो इन्टरभ्यू दिने चोकिदिन्छु म।
भित्र बसेर खाना खान लागेको भप्प लाइट स्वाट्ट बन्द हुन्छ के पो हुन्छ। कहाँ भनेको छ?
त्यो भनेर हामी थ्री फेज लाइनहरू काटेर यसो हेरौँ भनेर टिम पठाएको हो। त्यो टिम पठाउँदाखेरि काट्यो उनीहरूले, लाइन काटेर हेर्न खोज्यो। अब राति त्यही बिचमा काट्दाखेरि अब के भयो, हाम्रो स्टाफ बिच र त्यहाँको अब स्थानीय बिच भनौँ न होइन, अब भन्छु अथवा धक्कम धक्का के भयो त्यो एक्ज्याक्टली मलाई त्यो थाहा छैन। स्टाफले सर धक्कम धक्का भयो भनेर आयो होइन। मैले मान्छे त्यसपछि।
वडा नम्बर 2 मा विगत 2 दिनदेखि ट्रान्सफर्मर बिग्रिँदा बत्तीमा समस्या थियो।
त्यहाँदेखि हामीले विद्युतलाई 3 पटक फोन गरेर यहाँ बोलाएर अनि पछि उनीहरू यहाँ फ्युज हालेर जाने गर्दै थिए। अनि लास्टमा चाहिँ उहाँबाट इन्जिनियर साहब आएर अनि आफै यो बाटोमा हामी तार हेर्दै गइरहेको थियौँ। तार हेर्दै गइसकेपछि अब विद्युतबाट कुनै अब निष्कर्ष अनुसार होला हाम्रो यहाँ वडा अध्यक्षको घरमा चाहिँ मिलको लाइन रहेछ, त्यो फोर फेस लाइन तानेको रहेछ, त्यो चाहिँ काटेछन् इन्जिनियर साहबले। काटिसकेपछि अनि त्यहाँबाट अब हाम्रो वडा अध्यक्षको घरबाट उहाँको छोराहरू आएर अनि पछि यो लाइन यसरी किन रातिको समय काट।
विद्युत लाइन सुधार गर्न नेपाल विद्युत प्राधिकरण कैलाली शाखा सुपरभाइजर दिवस यादव लगायत प्राधिकरणको टोली गएको थियो।